भनिन्छ नि, कुनै पनि चिजलाई हामीले दिलले चाहन्छौँ भने त्यो चिज चाहिँ पुरा हुनुमा सारा सारा ब्रह्माण्ड नै लाग्छ भनेर। तर आफ्नो मेहनतको पनि जरुरत पर्छ र भगवानको आशीर्वाद पनि चाहिन्छ त्यसको लागि चाहिँ। नमस्ते सम्पूर्णमा। र हाम्रो चाहिँ भाइको बिएडको इक्जाम, एन्ट्रेन्स इक्जाम बसेको थियो, त्यसमा चाहिँ पास भएछ। यो चाहिँ हाम्रो लागि अनएक्सपेक्टेड थियो, भाइको लागि पनि। त्यसले पनि त्यस्तो अब मतलब पास हुन्छु होला, नाम आउँछ होला भन्ने खालको चाहिँ सोचेको थिएन, तर भए पनि उसले लास्टको एन्ट्रेन्स इक्जाम चाहिँ राम्रै गरेको छु चाहिँ भन्दै थियो। त्यसैले आज चाहिँ हामी सबैजना भाइलाई पुऱ्याउनु गएको। अनि त्यसमा सबैभन्दा पहिला त हामीले प्याकिङहरू गऱ्यौँ। त्यहाँदेखि हाम्रो चाहिँ सिलिन्डर सकिएर यस्तो अचानक भयो नि त, अनि कसैकोमा नपाएर धन्न रोडथाङमा चाहिँ त्यहाँनिर पायो। अनि हामीले सिलिन्डर साट्योहरू चाहिँ हामी गयौँ। फर्स्ट चाहिँ हामी रम्फू पुग्यौँ। त्यसपछि यहाँनिर एक्सिडेन्ट भइरहेको रहेछ, अन्त अलिकति जाम लाग्यो। त्यसको बादमा चाहिँ हामी मल्ली पुग्यो। मल्ली पुगिसकिसकेपछि अब कति पहिला मैले पनि यहीँबाट पढेको थिएँ नि त, बिएड सोरेङबाटै। अनि मेरो त्यो मेमोरिजहरू चाहिँ रिक्रिएट भयो। हामी चाहिँ जहिले मेरो साथी र म जान्थ्यौँ, अन्त यो ठाउँ चाहिँ अब हामीलाई पुरा मजा लाग्थ्यो नि त। यसमा यो जोरथाङ, मल्ली टु जोरथाङको बाटो चाहिँ, अन्त त्यहाँको दृश्यहरू हेर्दै हेर्दै हामी जोरथाङ पुगिसकिसकेको थियौँ। अन्त जोरथाङमा चाहिँ अब हाम्रो अलिक सामानहरू किन्नु थियो। त्यसपछि हामीले चाहिँ सामानहरू चाहिँ विशाल मार्टमा गएर चाहिने जति सामानहरू किन्यौँ। अन्त बिल पे गर्दै थियो। अन्त त्यतिखेर चाहिँ बाबैले चाहिँ हामी पुरा ढिलो आयौँ भनेर चाहिँ हामीलाई लिनै त्यहीँभित्र आउनुभएछ। अन्त हामी चाहिँ हाम्रो मामाको छोरा यानि कि दादाको गाडीमा गएको हामी चाहिँ। अनि सामानहरू किनिसकिसकिसकेपछि चाहिँ हामी सोरेङतर्फ लाग्यौँ। अन्त यहाँनिर चाहिँ सबै बाटोहरू पनि निकै चेन्ज भएछ। पहिला चाहिँ यहाँनिर उकालो बाटो चाहिँ अलिक सानो थियो, अन्त अहिले चाहिँ अलिअलि भए पनि बाटो खनेर अलिक ठुलो बनाएको छन्। त्यसपछि चाहिँ हामी पुग्यो बिएड कलेज। अन्त अरू म र भाइ चाहिँ कलेजमा गयौँ, अरू चाहिँ रुमहरू खोज्ने भन्नुभयो नि त। अनि यहाँनिर चाहिँ पुरा बेसी भिड रहेछ। अन्त हामी चाहिँ 12:30देखि चाहिँ पर्खेको होला, तर हाम्रो एडमिसन हुँदा चाहिँ 4:30हरू भइसकिसकेको थियो। अन्त रुम पाएर पनि यहाँ अरू माथि बस्नेहरूले चाहिँ रुमहरू मिलाएर पनि हामीले खानाहरू पनि वहीँ खाइवरी चाहिँ भाइलाई बिदा दिएर हामीले भाइलाई चाहिँ वहीँ छोडेर हामी आयौँ। अनि आउने खेरमा चाहिँ यहाँ पानी परिरहेको थियो, हाम्रो गाडी चाहिँ यता राखेको थियो नि त। अन्त यो चाहिँ हामी रम्फू आइसकिसक्यौँ। अन्त हामी घर आइपुग्दा चाहिँ रात निकै भइसकिसकेको थियो। र thank you for watching.